हाम्रो क्वारेन्टाइन डे चाहिँ यसरी बितिरहेछ। घरि छतमा, घरि सिटिङ रुममा, घरि टिभी हेर्ने, घरि म्युजिक हेर्ने, घरि फिल्म हेर्ने, अल्छी लाग्यो बाहिर निस्किने, हावा खाने। क्वारेन्टाइनको हालत यस्तो छ साथी हो। अब बाहिर चाहिँ अब यहाँ पुलिसको माइकिङ हुँदैछ। बाहिर निस्किने बित्तिकै अब ढाडमा चाकमा चाहिँ समला उठ्ने गरी पुलिसहरूले हानिराखेको त तपाईँले देखिरहनै भएको छ। बाहिर निस्किनु भएन र निस्किनु पनि हुँदैन, किनकि यो सङ्क्रमणबाट बच्नका लागि हामी आफैले पनि आफ्नो दायित्व चाहिँ निर्वाह गर्नुपर्छ एउटा सच्चा नागरिक भएको हैसियतमा। बरु यसरी के गर्ने भने दिउँसो अल्छी लाग्छ भने यसो साधारण योगा गर्ने, म्युजिक स्युजिक हेर्दा या फिल्महरू हेर्दा दिक्क लाग्यो भने यसो साधारण एक्सर्साइज गर्ने, पूजाआजा गर्ने, पूजापाठ गर्ने, कोरोना विरुद्ध लड्ने क्षमताका लागि तागेरा निवा फुमा र बरु त्यसरी माग सेवाहरू गर्ने या प्रार्थना गर्ने, ताकि भगवान्ले, प्रभु परमेश्वरले हामी सबै नेपालीहरूलाई चाहिँ कोरोना विरुद्ध लड्ने क्षमता दिउन् र अलिकति अध्यात्मतर्फ पनि यसो लाग्ने समय नै यही हो। अरू बेला टाइम हुँदैन, बाहिर हिँडिन्छ, घुमिन्छ, अध्यात्मतिर पनि त्यति टाइम मन जाँदैन भनौँ, र चाहेर पनि कतिपयले चाहिँ अब त्यो समय पाइराखेको हुँदैन। यो चाहिँ पर्फेक्ट समय छ साथी हो, अध्यात्मतिर जाने, अलिकति वास्तविकता बुझ्ने भन्ने कुराहरू। त्यही भएर टाइम बिताउने आइडियाहरूमा के छ भने यसो न्युजहरू हेर्ने, अल्छी लाग्यो
मन्दिर पढ्ने, आफ्नै मन्दिर पढ्ने,
भिडियोहरू म्युजिकहरू हेर्ने, र त्यहाँबाट पनि अल्छी लागेपछि फिल्महरू हेर्ने, र फिल्म हेरेर पनि अल्छी लागेपछि साधारण व्यायाम गर्ने, र साधारण व्यायाम पनि गरिसक्दाखेरि पनि टाइम पास भएन भने चाहिँ साथी हो अनि प्रार्थना गर्ने, सेवा गर्ने, भगवान्लाई सम्झिने र सबै यो चाहिँ अब ग्लोबको, यो चाहिँ पृथ्वीको मानव जातिहरू लगायतलाई यो कोरोना सङ्क्रमणबाट मुक्त हुने या यो विरुद्ध चाहिँ लड्ने एउटा साहस क्षमता प्रदान गरौँ भनेर चाहिँ प्रार्थना गर्नुपर्छ साथी हो।
मन्दिर पढ्ने।
त्यही क्रममा हामीले चाहिँ अघि प्रार्थना गरिसकेका छौँ। तपाईँहरूलाई पनि राम्रो होला हो, फलिफाप होला हो सबैहरूलाई। अनि तिम्रो क्वारेन्टाइन चाहिँ कस्तो भइरहेछ त? खै के बाफा के थेवा लाग्छ बोर पोङ्लो वाबी बोर हुँदैछ कि छैन त दिउँसो टाइम बिताउनु?
मलाई त भएको छैन, घरमै बस्ने मान्छेलाई कहिले पनि बोर हुँदैन।
कुरो त्यसो भएर भनेपछि यो घरमा बस्नु पनि एउटा बानी नै रहेछ। सायद अब यो सरकारले बढाएको एक हप्ता क्वारेन्टाइन टाइमभित्र मलाई पनि बानी लाग्ला हो, आदत बस्ला हो घरभित्रै बस्ने। त्यस पछाडि चाहिँ टाइम पास गर्नु कुनै गाह्रो छैन।
अवश्य अवश्य पनि।
अवश्य हो।
ज्यू।
अच्छा,
अँध्यारो निस्किन्छ क्या यस्तो। यहाँ चाहिँ अलिकति यहाँ।
नेपालमा क्वारेन्टाइनको अवधि अरू एक हप्ता बढेको छ र अब अरू एक हप्ता भनेको यो चैत्र 25 सम्म हो। आज भर्खर चैत्र 17 गते हुँदैछ। अब क्वारेन्टाइन खतम हुन लाग्यो भनेर अलिकति खुसी पो लागेको थियो, तर फेरि पनि हिजो बसेको नेपाल सरकारको मन्त्री परिषदको बैठकले अरू एक हप्ता लम्ब्याउने चाहिँ निर्णय गरेको छ। अब हेरौँ, यो बिचमा कोरोना सङ्क्रमितहरू पनि फेला परेको कारणले पनि सायद यो अवधि बढाएको होला। अब यो एक हप्ता या अब 7-8 दिन 9 दिनभित्र अरू कति सङ्क्रमितहरू फेला पर्ने हो र यो कोरोनाको सङ्क्रमण कसरी फैलिने हो त्यसमा भर पर्ला हो र अरू पनि लम्बिने सम्भावना छ। र यो अवधिमा चाहिँ अब कसरी टाइम पास गर्ने भन्ने कुरा चाहिँ एउटा मुख्य चाहिँ समस्या बन्दै आइरहेछ। म चाहिँ कसरी टाइम पास गर्छु भन्ने कुरा मैले साथीहरूलाई यो भिडियो मार्फतै देखाउँदैछु मेरो डेली दिनचर्या। र क्वारेन्टाइनको एउटा फाइदा चाहिँ के छ भने वेदर चाहिँ यो आफ्नो नेचुरल लेभलमा फर्केको छ। काठमाडौँ वरिपरिको डाँडाहरू राम्रोसँग देख्न थालिएछ, तुवालोहरू छैन, हरियाली पनि मजाले भइरहेछ। यहाँको बोट बिरुवामा लागेको धुलो सुलोहरू जम्मै चाहिँ गएको छ, पिसफुल। र अर्को गजबको कुरा के छ भने यो क्वारेन्टाइन लागेदेखि काठमाडौँमा बिल्कुलै सार्वजनिक साधनहरू, निजी सवारी साधनहरू केही नचलेको कारणले गर्दा यहाँको प्रदूषण लेभल चाहिँ घटेर एकदम नेचुरल भएको छ। दिन प्रतिदिन एकदम राम्रो मौसम भइरहेछ यहाँनिर।